कवयित्री रेमिका थापाको पाँचौं कविता संग्रह महाकाल सिसिफसको सार्वजनिक कार्यक्रम हिजो सिलगढी मतिगढा स्थित प्रोफेसर मोहन पी दाहालको निजी निवासमा पारिवारिक परिवेशमा अनौपचारिक रूपमा सम्पन्न भयो। पुस्तक प्रोफेसर दाहाल अनि सुपरिचित गायिका रिमला मोक्तानको बाहुलीबाट सार्वजनिक गरिएको थियो। वर्तमान कोरोना भाइरसको महामारीलाई ध्यानमा राखेर नै अनौपचारिक रूपमा सार्वजनिक गरिएको कुरा कवयित्री रेमिका थापाले जनाइन्। प्रोफेसर मोहन पी दाहालले पुस्तक विमोचना भएको घोषणा गर्दै रेमिका थापाको काव्य कालातीत छ। मनबुद्धि र मन्थनको फड्को हान्दै काली काव्य यात्रामा अग्रगामी बनेकी रेमिका थापाको वेगवान काव्यरथ सामाजिक, आर्थिक, नैतिक विडम्बनाले बिम्ब बनेको छ।
स्मरण गराइन्छ, कवयित्री रेमिका थापाको यो पाँचौं कविता संग्रह हो। यसभन्दा अघि तिनको वेदनाको पछिल्तिर, गाउँमा कविताहरू, देश र अन्य कविताहरू, किनाराका आवाजहरूमा प्रकाशित भइसकेका छन्। यसका साथै तिनले विश्वकवि रवीन्द्रनाथ ठाकुरको कविता संग्रह गीताञ्जलीलाई नेपालीमा पनि अनुवाद गरिसकेकी छिन्।
कोरोना कालको महामारीमा कवि रेमिका थापाको नवीनतम काव्यकृति महाकाल सिसिफसको घरेलु विमोचन गरिएको घोषणा गर्दछु। कवि रेमिका थापाको काव्याकाश कालातीत छ। मन, बुद्धि र मन्थनको फड्को हान्दै कालिक काव्ययात्रामा अग्रगामी बनेकी रेमिका थापाको वेगवान काव्यरथ मूलत सामाजिक, सांस्कृतिक, नैतिक र आर्थिक विडम्बनाको बिम्ब बनेको छ। मन र बुद्धिको प्रतिवाद र प्रतिक्रियाको प्रतीक बनेको छ। सिसिफस झैँ अनवरत अग्रगामी र अक्लान्त अनेक अजेय आत्माहरूको यशोगान हो महाकाल सिसिफस काव्य सङ्ग्रह। हाम्री चेली र विदुषी रेमिका थापालाई हार्दिक बधाई र आशीर्वाद छ।
माननीय पाठकगण, तपाईहरू सबैलाई मेरो नमस्कार छ र आज मेरो यो नयाँ किताब, कविताको किताब महाकाल सिसिफस प्रकाशित भएको अवसरमा तपाईहरूलाई म हार्दिक बधाई र अभिनन्दन ज्ञापन गर्न गइरहेको छु। किनभने तपाईहरूकै माया, प्रेम र आशीर्वाद पाएर मेरो लेखनले अघि बढ्ने हौसला पाएको हो। र आज महाकाल सिसिफसका कविताहरू लेखिनु अनि यो एउटा पुस्तकको आकारमा आउनुमा पनि तपाईहरूको 100% योगदान छ र तपाईहरू बधाई र अभिनन्दनको हकदार हुनुहुन्छ भन्ने मलाई लाग्छ। दोस्रो, यस पुस्तकका प्रकाशक उपमा पब्लिकेसन कालेबुङलाई म धन्यवाद दिन्छु। अनि तेस्रो, अतीत थापा मालबजार, जसले यस पुस्तकको अक्षर संयोजन गर्ने काम अनि आवरण सजाउने काम गर्नुभएको छ र उहाँले अत्यन्त मेहनतसँग सुन्दर प्रकारले यो काम सम्पन्न गर्नुभएको छ र यस्ता मेहनती र प्रतिभाशाली अतीतलाई म धेरै धन्यवाद दिन्छु। भाषाको शुद्धाशुद्धि अथवा प्रुफ रिडिङ गर्ने काममा साह्रै दुःख गरेर मेहनत गरिदिनु हुने राजीवलाई म धेरै धेरै माया प्रकट गर्छु। नेपाली साहित्यका वरिष्ठ समालोचक कवि श्री महेश पौड्याल काठमाडौँ नेपाल अनि समालोचक पेम्पा तामाङ गान्तोक सिक्किमलाई म आफ्नो कृतज्ञता ज्ञापन गर्छु कि उहाँहरूले आफ्नो पठनको विज्ञ आलो यी कविताहरूमाथि पारिदिनु भएर कविता पठनका निम्ति विभिन्न दिशाहरू प्रशस्त गरिदिनु भएको छ र उहाँहरूलाई म धन्यवाद दिन्छु। माननीय प्रोफेसर घनश्याम नेपाल अनि कवि मनप्रसाद सुब्बा, जसले मेरा काँचा कविताहरूलाई खुबै दुःख गरेर पढिदिनु भयो अनि आफ्नो विज्ञ सुझावहरू राखेर यी कविताहरूलाई परिपक्व हुनमा ठुलो सहयोग गरिदिनु भयो र तपाईँहरूप्रति म आभार प्रकट गर्छु। मेरा गुरु माननीय प्रोफेसर मोहन पी दाहाल अनि गुरुआमा रिमला मोक्तान, जसको स्नेह र आशीर्वादले म सधैँभरि आलोकित छु। अनि आज पनि उहाँहरूले यस पुस्तकलाई विमोचन गरिदिनु भएर मलाई ठुलो सम्मान प्रदान गर्नुभएको छ र यस कामको ठुलो महत्त्व छ मलाई र यहाँहरूप्रति म आफ्नो हार्दिक कृतज्ञता ज्ञापन गर्छु। र महाकाल सिसिफस कविताको सङ्ग्रह हो र मैले कोसिस गरेको छु कि तपाईहरूलाई यसबाट केही लाभ होस् र मेरा अघिल्ला पुस्तकहरूले जस्तै महाकाल सिसिफसले पनि तपाईहरूको स्नेह, माया र आशीर्वाद प्राप्त गरून् अथवा महाकाल सिसिफसले तपाईहरूलाई कविताको केही नयाँ खुराकहरू दियोस्, तपाईहरूको अपेक्षालाई केही हदसम्म यसले पुरा गरोस् र मैले गरेका भुलहरू यदि छन् भने मैले गरेका हुन् र यसको प्रायश्चित गर्न म तयार छु र फेरि फेरि यस्ता भुलहरू म नदोहोर्याउँ भन्ने कोसिस चाहिँ अवश्य गर्नेछु। र महाकाल सिसिफस वास्तवमा समय युगका कविताहरू यसमा परेका छन्। मैले यसबारे लेख्दा सानो कुरा टिपेको रहेछु यहाँनिर कि कालिक विपर्यास, धरती, सृष्टि उर्वरता र प्रेमका कविताहरू परेका छन् यसमा।